नमस्कार, धर्मचर्चाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा तिल जत्रो आनन्द लिन पहाड जत्रो दुःख किन बेसाउनु पर्छ त? तिल जत्रो सुखका लागि पहाड जत्रो दुःख किन गर्ने त? संसारका सारा जीवहरूको एउटै साझा खोज भनेको सुख हो। संसारमा जति पनि मान्छेहरू छन्, संसारमा जति पनि मानव जीव छ, उसलाई सुखको खोजी मात्रै छ। ऊ सुखको खोजीमा भौतारेको छ। त्यही दुई शब्दको खोजले कतिलाई कष्ट दियो, त्यसको लेखाजोखा ईश्वरसँग बाहेक कसैसँग पनि छैन। कतिलाई महाविपत्ति आइपर्यो सुखकै खोजीमा, कति मरेर गए सुख खोज्दा खोज्दै। माछाहरू स्वादको सुखका लागि बल्छीमा फस्छन्, पुतलीहरू दृष्टि सुखका लागि बत्तीको ज्वालामा जीवन बिताउँछन्, जीवन सकाउँछन्। मानिसहरू इन्द्रिय सुखको लागि लालचमा परेर आनन्द लिन, तिल जत्रो आनन्द प्राप्त गर्नका लागि पहाड जत्रो दुःख बेसाइरहेका हुन्छन्, पहाड जत्रो दुःख झेलिरहेका हुन्छन्, यातनाको शिकार बनिरहेका हुन्छन् सुखको खोजीमा। विपदको भागीदार बन्छन् मान्छेहरू, कैद र मृत्यु समेतको सामना गर्न विवश हुन्छन् तिल जत्रो सुखका लागि, इन्द्रिय सुखका लागि। भौतिक सम्पन्नताले मानिसलाई अत्यधिक धनवान त बनायो, तर मानिस जीवनको कठोर सत्य बुझ्न नसक्दा धनको धनी बनेर पनि सुखको कंगाल बनिरह्यो। अरूलाई दिनुमा र त्यागमा जति सुख हुन्छ त्यो अरू चिजमा छैन, त्यो अरूमा छैन भन्ने कुरालाई हामीले बुझ्न नसक्दा तिल जत्रो आनन्द प्राप्तिका लागि पहाड जत्रो कष्ट भोग्न परिरहेको कुरालाई, यो कटु सत्यलाई मान्छेले आजसम्म पनि बुझ्न सकिरहेको छैन। के सकिरहेको छैन? यो कटु सत्यलाई आजसम्म पनि मान्छेले स्वीकार्न सकिरहेको छैन, बुझ्न सकिरहेको छैन। ईश्वरले तपाईलाई जे दिएका छन् नि त्यही भोग गर्नु। ईश्वरले तिमीलाई जे दिएका छन् त्यही भोग गर। कसैको लोभ लालचमा नफस, कसैको लोभ नगर। मान्छे जतिखेर आफूलाई अरू माझ तुलना गर्छ नि, ऊ दुखी भइहाल्छ। अरूसँग तुलना गर्न थाल्यो भने उसको दुःख सुरु भयो। संसारको रचना नै यस्तो छ कि हरेक मानिस एक छुट्टै ब्रह्म हो, प्रत्येक व्यक्ति प्रत्येक ब्रह्म हो। ऊ आफैमा फरक छ, अनुहार फरक भए जस्तै उसको भाग्य, उसको जीवन र कर्म पनि फरक फरक छ। एउटै कोखबाट एउटै समय जन्मिएका जुम्ल्याहाहरूको समेत जीवन फरक फरक हुन्छ भने अरूसँग आफ्नो जीवन मेल हुने त कुरै भएन, कुरै आउँदैन। त्यसैले तुलनाको अन्त्य नै सुख प्राप्ति हो मेरो प्यारे हजुर। सुखका सामग्री बटुल्दा बटुल्दै जिन्दगी बित्छ, तर सुख मिल्दैन। सुखका चिजहरू जम्मा गर्दा गर्दै जिन्दगी बित्छ, तर सुख प्राप्त हुँदैन। शान्ति र सुखको प्रक्रियालाई नबुझेको कारण मान्छे अशान्त भइरहन्छ, दुखी भइरहन्छ, चिन्तित भइरहन्छ। किनभने मान्छेले संसार चिन्न बुझ्न खोजे, तर पनि आफूलाई चिन्न र बुझ्न कहिल्यै खोजेन। र शान्तिको सम्पूर्ण स्रोत स्वयं ऊ आफै हो भन्ने कुरो अरूलाई थाहा भएको देखिँदैन। त्यसै कारण ऊ बाहिरै भड्किरहन्छ, ऊ बाहिर बाहिर तडपिरहन्छ, भड्किरहन्छ। गौतम बुद्धका अनुसार इच्छा नै दुःखको कारण हो भनिएको छ। आवश्यकता सजिलै पुरा हुन्छ, तर इच्छाले दुःखलाई निम्त्याइरहन्छ। जसरी नै पेट भर्नु शरीरको आवश्यकता हो, तर 5 स्टार होटलमा गएर महँगो रात्रि भोज मार्फत पेट भर्न खोज्नु स्वाद र इन्द्रियको लोभ र इच्छा हो, अथवा इच्छा र लोभ हो। महात्मा गान्धीले के भनेका छन् भने धरती माताले संसारका सबैका आवश्यकता पूरा गर्ने सामर्थ्य राख्छिन्, तर एउटै लोभीको लोभमा भने हार खान्छिन् भनेर महात्मा गान्धीले प्रष्टसँग व्याख्या गरेका छन्। पुस्तकहरू अध्ययन गर्दै गइयो भने त्यो कुरा भेटिन्छ। मानिसहरू आनन्द र सुखका लागि, आनन्द र सुख प्राप्तिकै लागि बाँच्छन्, तर उनीहरूले यो सुखको मुख्य केन्द्रीय स्थानमा यौनलाई राखेका छन्। यो नबिर्सनुस्, यौन आवश्यकता भए पनि सुखको किनारा भने हुँदै होइन।
मान्छे यौनमा र शक्तिमा, पावरमा सुखी होइन, जीवनको अर्थमा सुखी हुन्छ। यौनमा र शक्तिमा अनि पावरमा सुखी होइन, जीवनको अर्थमा सुखी हुन्छ मान्छे। जब आफ्ना ससाना उपलब्धिमा पनि मानिस अर्थ देख्छ तब ऊ खुसी हुन थाल्छ। जीवनको उपलब्धिमा अर्थ नदेख्नेहरू अग्ला महलका धनी भए पनि हताश र दुखी हुँदै आत्महत्या समेत गरेका घटनाहरू प्रशस्तै हामीले देखेका छौँ। हताशपन जब आउँछ उसले आफैले आफैलाई मार्न समेत अगाडि सर्छ। मानिसहरू झुटो सुखलाई सुख ठान्छन् र मृत्युको मुखमा पुग्छन्। वास्तवमा अनन्त सुख भनेको आत्मभित्र छ, अनन्त सुख भनेको आफूभित्रै छ, कहीँ जानु पर्दैन खोज्न। सुख प्राप्तिका लागि नीतिशास्त्रले के भनेको छ भने मेरो प्यारे हजुर, हरेक दुःखमा तिमी एउटा सूत्रलाई मात्रै याद राख, त्यो हो यो पनि टरेर जान्छ। नीतिशास्त्रमा भनिएको कुरा गीतामा पनि यो कुरा भनिएको छ, यो पनि टरेर जान्छ भनेको छ। दुःख मेटाउने एउटै कारण छ मेरो प्यारे हजुर, एउटै उपाय छ, तत्त्वबोध र अनित्यताको महसुस। चाहे महाभूकम्प आओस्, चाहे महाप्रलय होस् वा रोग वा भय नै किन नहोस्, यस्तो दुःख निवारणमा शास्त्रको सहारा लिनु लाभदायक हुन्छ। सबै दुःखलाई अनित्य सम्झिनुहोस्, सबै दुःखलाई अनित्य सम्झौँ। हरेक विपद त एउटा समयपछि टरेर जान्छ। हिजोको घटना आज रहँदैन र आजको भोलि रहँदैन। तसर्थ परिवर्तित समाजका सबै कुराहरू परिवर्तित छन्, परिवर्तनशील छन्। हरेक दुःखलाई समयले परिवर्तन गराउँछ। मात्र खाँचो छ धैर्यताको, मात्र अभाव छ धैर्यताको। धैर्य गरौँ, यो पनि टरेर जान्छ। हामीले यही कुरालाई बुझौँ, दुःखमा रहँदा यही कुराको महसुस गरौँ कि यो समय पनि टरेर जान्छ भन्ने कुरा आफूमा ल्याउँ, आफ्नो मन र मगजमा त्यो कुरा ल्याउँ। टरेर जान्छ, दुःख पनि टरेर जान्छ। मान्छे सुखको खोजीमा विविध भौतिक वस्तुहरू जम्मा गर्यो, थुपार्यो, तर उसले सुख भेटाएन। त्यसै कारण सुख प्राप्तिका लागि नीतिशास्त्रले भनेको छ, हरेक दुःखमा तिमी एउटा मात्रै सूत्रलाई याद गरे पुग्छ, त्यो हो यो समय पनि टरेर जान्छ, यो पनि टरेर जान्छ। धैर्य गर्नुहोस्, धैर्यताले नै तपाईलाई सुख दिन सक्छ। अधैर्यताले, अशान्तिपनले, भौतिक वस्तुको लोभले, भौतिकताको लालचले सुख प्राप्त हुँदैन। यो कुरालाई हमेसा ख्याल राख्नुहोस्। यही हो आजको विषय सन्दर्भको मेन उद्देश्य। तपाईलाई व्यक्त गर्न खोजिएको विषयवस्तु पनि यही हो। हस् त, यो विषयवस्तुलाई यही बिट मार्ने अनुमति माग्छु। प्रतिक्रिया पाउँ। जय होस्।